नमस्कार, आज चाहिँ मैले कोरियन ग्रामरको बारेमा गदुन्यो र छानायोको के कस्तो ठाउँमा प्रयोग गरिन्छ भन्ने बारेमा लिएर आएको छु। डिटेल पुरै भिडियोको लागि चाहिँ कोरियन भाषाको बारेमा मेरो युट्युब च्यानलमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। युट्युब च्यानल तल डिस्क्रिप्सनमा पनि राखेको छु। अनि मेरो टिकटकको प्रोफाइल पनि छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि यसमा चाहिँ अब हेरौँ गदुन्यो र छानायो। गदुन्यो भेष छानायो नि त, दुइटैको अर्थ नि त भन्ने नै आउँछ, हो नि त, नि त भने, तर प्रयोग गर्ने सिचुएसन हेरेर अलग अलग तरिकाले प्रयोग गरिन्छ है त। जस्तै अगाडिको गदुन्यो, गदुन्योको चाहिँ आफूलाई मात्र थाहा भएको अवस्थामा प्रयोग गरिन्छ। अनि पछाडिको छानायो चाहिँ अर्को साथीलाई पनि थाहा छ भने दुवैजनालाई थाहा भएको अवस्थामा छानायो, साथीलाई थाहा छैन मलाई पनि थाहा छ भने गदुन्यो। जस्तै इक्जाम्पलमा हेरौँ यहाँ, इक्जाम्पलमा फाप वे आन मगयो, खाना किन नखाने भनेर भनेको छ होइन। अनि एन्सरमा भन्छ चोम छने मक्क दुन्यो, अलिकति अगाडि खाएको नि त, साथीलाई थाहा छैन, साथीले नदेख्दाखेरि खाएको हुनाले मक्क दुन्यो लाग्यो। त्यसै गरी दोस्रोमा छानायोको प्रयोगमा चाहिँ वे नुक्के इरनायो, किन ढिलो उठ्यौ अथवा किन ढिलो उठ्छौ भनेर भनेको छ। अनि एन्सरमा भन्छ अझै नुक्के छाच्चनायो, हिजो त ढिलो सुतेको नि त, सुते नि त, ढिलो सुते नि त, साथीलाई पनि थाहा छ, सँगै नै सुतेको रहेछ अथवा साथीले आफू सुतेको साथीले देखेको रहेछ अथवा कन्ट्याक्ट गरेर हुन्छ अथवा देखेर हुन्छ, उसले थाहा छ भने छानायो, तर जोडेर आउँदा चाहिँ चानायो हुन्छ है, सजुन्नेकोले गर्दा। अझ निकै छाच्चनायो, हिजो ढिलो सुते नि त, हिजो ढिलो सुतेकोले गर्दा ढिलो उठेको भनेर चाहिँ यसरी गदुन्ने चाहिँ आफूलाई मात्रै थाहा हुँदाखेरि प्रयोग गरिन्छ र छानायो चाहिँ दुवैजनालाई थाहा भएको अवस्थामा प्रयोग गरिन्छ। ल, सबै डिटेलको लागि चाहिँ युट्युब च्यानलमा जोइन हुन सक्नुहुन्छ। Thank you for watching.